नमस्कार दर्शकवृन्द, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानलमा। र तपाईँहरूले फ्रेममा देख्नुभएको छ अहिले एकदमै भाइरल हुनुहुन्छ उहाँहरू पनि, भाइरल जोडी नै भनेर चिनिनुहुन्छ, किनकि उहाँहरूको भनौँ उमेरको धेरै अन्तर छ उहाँहरू दुईजनामा, श्रीमान श्रीमतीमा तपाईँहरू देख्न सक्नुहुन्छ। श्रीमान 70 वर्षको हुनुहुन्छ भने श्रीमती भर्खर 24 वर्षको मात्र हुनुहुन्छ। त्यसै गरी उहाँहरूका दुईजना छोराछोरी पनि भइसकेका छन्। उहाँहरूले यो विवाह गर्नुभएको 4 वर्ष भइसकेको छ। र आज हामी तपाईँहरूमाझ उहाँहरूको जोडीदेखि बाहेक पनि हाम्रो भनौँ न नाम त के पो भन्नुभयो तपाईँले?
काजीलाल चौधरी।
हो, काजीलालको चाहिँ आज सासु आमा पनि हुनुहुन्छ मिडियामा है। आज नयाँ कुरा चाहिँ तपाईँहरूलाई हामी सासु आमालाई पनि प्रस्तुत गर्दैछौँ, कसरी चाहिँ छोरी दिन राजी हुनुभयो उहाँ यति होइन वृद्ध मान्छेलाई चाहिँ। यो सबै कुराहरू आज यो भिडियोमा तपाईँहरूले थाहा पाउनुहुनेछ। अब तिनैजनालाई नमस्कार गर्न चाह्यौँ है त हामीले। नमस्कार।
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 अब म पहिला यता सासु आमातिरबाट गएँ। हजुरको छोरी होइन त? छोरीले अहिले 70 वर्षको उमेर भएको होइन वृद्ध बुबासँग विवाह गर्नुभएको छ, तपाईँले नै दिनुभएको हो अरे हो?
हामीले नि दिएको।
किन 70 वर्षको उमेर भएकोसँग चाहिँ विवाह गरिदिनु भयो तपाईँले?
अब त्यस्तै मलाई दुःख समस्या भयो, अब दुःख धेरै भयो मलाई। अब छोरी अब इन्डिया गएको थियौँ, अब इन्डियाबाट अब छोराले भन यहीँ छोडिदिए, अनि छोडिदियौँ, छोरी बिमारी भयो, अनि घाउ खटिरा धेरै लिएर आयो।
हजुर। ए हजुर।
अनि अब घाउ खटिरा धेरै लिएर आयो, अब मेरो साथमा त के छैन उपाय। अब बुढालाई अर्को श्रीमान गर्नुभएको छ, अब मलाई फर्केर हेर्दैन।
श्रीमान होइन हौ, श्रीमती भन्नु न।
अब
अर्को श्रीमती विवाह गर्नुभयो तपाईँको श्रीमानले, कान्छी ल्याउनु भयो। हजुर
अनि उसले त अब मलाई हेरेको छैन।
हजुर।
अनि अब गाउँको छरछिमेकीहरू भन्छ अब यत्रो बिमारी छ, मेरो श्रीमानलाई भन, ए मलाई के मतलब छ भनेर भन,
ए हजुर।
म गर्दिनँ भनेर भन। अब मान्छेले पनि अब मुखको कुरा मुखै राखिदियो।
हजुर।
अब यो त अब त्यत्रो बिमारी छ, अब हे भगवान् अब के गर्नु, मेरो अब के उपाय छैन।
हजुर।
अब छोरा पनि यहाँ छैन, छोरा पनि इन्डिया छ। अब छोरा पनि अब आफ्नो उता यस्तै फारममा बस्दै थियो, त्यो पनि अब घरमा त्यो पनि छैन, कोही पनि छैन, म एक्लै छु।
हजुर। हजुर।
अब घाउ खटिरा त्यत्रो लिएर आएको छ, अब के गरेर अब यसलाई अब राम्रो गर्नु के गर्नु, म पनि धेरै टेन्सनमा भएँ।
हजुर।
अब घरमा न एक रुपियाँ छ न एक दाना चामल छ। अब अरूकै जसलाई अब माया दया लाग्छ, यसो छिमेकी माया लाग्यो, अनि उसले नै ल यो अब त्यत्रो बिमारी छ छोरी त ल्याएर लगेर जा पकाएर खुवाउनु भनौँ। अनि अब मैले के गरेँ, अब ल्याएर अब त्यो भात पनि पकाएको, अब यत्रो घाउ खटिरा यसलाई भएको छ, अब के रुच्छ, रुच्न पनि रुच्दैन औटै। अब कलमा लुगा धुन जाउँ, ए यहाँ नआउनु धुन, यो रोगहरू सर्छ भनेर भन्छ गाउँमा।
गाउँमा ए त्यस्तो पनि कुरा आयो है? हजुर
अनि त्यो अब पोको सोको बाँधेर अब त्यहाँ अब कहाँ खोला छ, त्यो खोलामा लगेर धोएर अनि यहाँ राम्रो पानीमा ल्याएर धुन्थ्यौँ।
हजुर।
अब त्यस्तै गर्दै गर्दै अब त उपाय त केही छैन मेरो, अब कहाँ जानु। यस्तै एउटा चिनाजाना ठुलो मान्छे इटहरीमै हामीहरूको चौधरी, त्यहीँबाट हामी 70,000 रुपियाँ ल्यायौँ। अनि ल्याएर छोरीलाई इलाज गऱ्यौँ। त्यही पनि अब अलिअलि अब रुन त अब कहाँ बिना टावर गयौँ कहाँ गयौँ, अब राम्रो हुँदैन यसको घाउ। अनि त्यहीँको अब त्यहाँ छिमेकी सानियामा भन्ने मलाई, जाउँ न त तिम्रो यसको छोरीलाई हेरौँ के कस्तो छ भनेर।
हजुर।
अनि हेर्न आयो, हेर्न आएपछि लु है सानियामा यहाँबाट त अब राम्रो हुँदैन, त्यहाँ एउटा देशी डाक्टर छ, यो खटिरा घाउ धेरै लाग्छ दाम भनेर भनौँ। त लु न त लु कति लाग्छ, 60 नै 70,000 रुपियाँ लाग्छ भने म गर्छु भनेर मैले आँट त्यति चाहिँ हिम्मत मैले राखेँ।
गर्नुभयो।
अनि त्यहाँदेखि लग्यो उसले, त लगेको छ। अनि मैले भने लु न त अब हाम्रो छोरी अब कस्तो गरी राम्रो हुन्छ के हुन्छ कति पैसा लाग्छ भनेर। अब सकेसम्म यसको जिउमा 60-70 हजार रुपियाँ त खर्च भयो त्यो खटिरामा।
हजुर हजुर।
अब छोराले पनि भने अब लु अब यति यति खर्च त भयो, अब उसलाई पनि अब के उपाय छैन, अब पैसा त उसले पनि कहाँबाट दियोस् र। अब ऊ त अब बुहारीलाई पनि नानी भयो, अब उसलाई पनि अपरेसन गरेर निकाल्नु पर्यो नानी।
तपाईँको छोरा? हजुर
अनि अब यसले पैसा छैन, म दुःखैको कुरा मैले भन्दैछु।
हजुर हजुर।
अब यो त अब हिँड्नै सक्दैन, अब लट्ठी लिएर हिँड्छ।
यो चाहिँ कहिलेको कुरा हो? आजभन्दा कति वर्ष पहिलाको?
त्यही वर्षको, त्यही वर्ष बिहे
ए
बिहे हुनुभन्दा
साल
बे भएकै वर्षको, 4 वर्ष पहिलाको।
अगाडि।
हजुर
त्यही वर्षको कुरा हो, यस्तै माघमा।
हजुर भन्दै जानु।
अनि त्यहाँदेखि अब के गर्नु नगर्नु, अब मान्छेहरूले भन अब ल अब यहाँबाट अब यो नानी अब बाँच्दैन भनेर भन, अब बाँच्दैन भनेर भन, अब म रुन थालेँ।
हजुर।
अब यति मैले खर्च गरेर मेरो छोरी बाँच्दैन भने अब त यहाँबाट त मलाई के गर्नु, म पनि अब मर्छु भनेर भन्छु अब साथै।
ए हजुर हजुर।
अब यति राम्रो छोरी मेरो गइहाल्छ भने के हेरेर बाँच्नु भनेर के लाग्यो मलाई पनि मनमा। अनि अब त्यहाँको मान्छेले भन्यो कि फेरि एकजनाले ए पैसा छैन भने त्यही समूहमा छ पसेको, त्यही समूहबाट उठाइहाल्नु अझै 30,000।
ए अँ
अनि त्यही समूहबाट 30,000 रुपियाँ अझै मैले थपेँ। अनि थपेछु। अनि त्यहाँदेखि घाउ निको हुँदै गयो, निको हुँदै गयो, निको हुँदै गयो, अलिकति सास चाहिँ धन्न आयो। अनि सास चाहिँ धन्न आयो त मैले भन्छु ल अब धन्न छठी माताको मैले भाकल गरेँ, मनै मन यसैको भाकल गरेँ।
हजुर।
अनि मैले भने लु मेरो छोरी राम्रो हुन्छ, हे माता म तिम्रोमा व्रत गर्छु, यसैको भाकल मैले गरेँ।
त्यो पछि उहाँको रोग ठिक भयो?
रोग ठिक भयो। अनि त्यहाँदेखि त्यत्रो दबाई पनि लाग्यो। अनि त्यसको बाउले फर्केर पनि नहेर्ने।
तपाईँको श्रीमान चाहिँ कता हुनुहुन्छ अहिले?
हाम्रो श्रीमान त त्यहीँ दलेली
बेग्लै बस्नुहुन्छ, बेग्लै श्रीमती लिएर होइन?
छुटेर अर्को श्रीमती लिएर होइन।
तपाईँको जम्मा छोराछोरी कतिजना?
हाम्रो छोराछोरी 3टा छोरा 2टा छोरी, यो कान्छी छोरी।
दुईवटा छोरी, कान्छी छोरी। तपाईँको कान्छी छोरीको उपचार गर्नुभयो जब होइन, निको नि भयो। त्यो पछि तपाईँको छोरीलाई माग्नलाई उहाँ आउनुभयो तपाईँको ज्वाइँ?
निको। यसले अनि यताबाट यो जुवाइँ माग्न गयो। अनि मैले भने अब यस्तो बुढो छ, यस्तो बुढो म कसरी दिनु भनेर मैले भने।
माग्न गयो। हजुर।
अब यस्तो बुढोमा दिँदा अब राम्रो हुँदैन मैले भने, के भन्छ मान्छेले खिसी गर्छ भनेर मैले भने।
हजुर।
अब उसको पनि त अब छोरी छोरा अब होला, अब के भन्छ भनेर।
हो।
अनि म सोधेँ पनि, अब माग्न आयो भन्छु, अब कोही छ छैन त भन्छ छैन, मेरो यस्तो यस्तो समस्या भयो। अनि लु त अब यस्तो यस्तो समस्या भयो त हाम्रो छोरीको पनि त अब यस्तो समस्या छ, मेरो पनि यस्तो समस्या छ, मेरो पनि अब केही पनि छैन, म दाजु म केही दिन सक्दिनँ, घरमा मेरो कोही उपाय छैन। अब राख्न त राखेको थिएँ किनेर, अब छोरी विवाह गर्छु भनेर दसना किनेर राखेको थिएँ, सिरको भरा राखेको थिएँ, गाग्रो किनेर लोटा थालहरू किनेर राखेको थिएँ दिनलाई।
हजुर। हजुर।
अब उस्तै बिमारी भयो, दुःख धेरै भयो मलाई। अब के गर्नु त, अब लु अब माग्न आयो भने त अब लु त अब दुवैतिरबाट मन्जुरी छ भने अब सबैको सहमतले मैले पनि सोधेँ, माइतकोले सोधेँ, यताको पनि अब जुवाइँले सोधेँ, यताको के भन, छोरी जमाई अब मन्जुरी छ छैन।
हजुर।
अनि अब भन अब सबै मन्जुरी छ। अनि अब छोरीलाई अब जसको अब गर्ने विवाह, अब छोरीलाई मैले सोधेँ लु अब तिम्रो के विचार छ, अब पछि नराम्रो राम्रो रेकर्ड नआओस् भनेर, तिमीहरूको उस्तै मन्जुरी छ भने त गरिदिन्छु, कि मन्जुरी छैन भने त म बलजफ्ती म गर्न पनि चाहदिनँ।
हजुर।
अनि भन म मन्जुरी नै छु भनेर भन्नुभयो छोरीले।
छोरीले। हजुर। अनि तपाईँको अरू छोरा छोरीहरूलाई पनि सोध्नुभयो कि सोध्नु भएन?
अनि त होइन सोधेँ, सबैले सोधेँ।
के भन्नुभयो उहाँहरू सबले?
अनि लु त अब उसको उस्तै मन्जुरी छ भनेदेखि त गरिदे भनेर भन। अब सबैको सहमतले मैले बिहे गरेको, टिकाटालो यहीँ ल्याएर मैले यहीँ टिकाटालो यहीँ गरेको।
यहीँ टिका लगाइदिनु भयो दुईजनालाई होइन?
माइतकोले पनि यहीँ आयो, यहीँ टिका लगाइदियो, जसले जे दुजुर हो।
आफ्नो घर स्थिति बुझेर हो
आफ्नो उहाँ घरमा चाहिँ त्यो अवस्था थिएन, लाउन सक्ने ठाउँ पनि थिएन।
सक्ने थिएन मेरो एकदम त्यो वर्ष म धेरै दुखी, पुरै एकदम।
भनौँ छोरीलाई टिका लगाइदिन पनि सक्ने अवस्था थिएन तपाईँको त्यहाँ त्यस्तो।
अनि अब गाडी लिएर गयो, अनि गाडी लिएर यहीँ ल्यायो, अनि उताको पनि दुईवटा समाज लिएर यहीँ आएँ, अनि यहीँ टिकाटालो यहीँ गरिदिएँ।
यहीँ ल्याएर गर्नुभयो।
जस पहिला तपाईँको छोरीलाई माग्न उहाँ पुग्नुभयो नि, पुग्दाखेरि जस्तै तपाईँले के चाहिँ भन्नुभयो तपाईँको ज्वाइँले, के म तपाईँको छोरीलाई चाहिँ विवाह गर्न चाहन्छु, मेरो अवस्था यस्तो छ भनेर के भन्नुभयो तपाईँलाई?
हजुर हजुर, म भन अब तपाईँको छोरीलाई माग्न आएको छु, म दुःख दिँदिनँ, अब बेलैमा हुन्छ भने अब नागरिकता बनाइदिन्छु, यस्तो जग्गाहरू छ, जग्गाहरू पास गरिदिन्छु भनेर भन। अनि मैले भने अब तपाईँ त अब बुढो छ, पछि खसिहाल्नुहुन्छ भने हाम्रो छोरीलाई दुःख हुन्छ, अब गरिदिनु पर्छ भने अब गरिदिन्छ भने त हामी दिन्छौँ छोरी।
हजुर।
अब
के जग्गा पास गरिदिनुहुन्छ भने दिन्छु भन्नुभयो?
अनि अब जग्गा पास अब छैन भने त अब प्याट्टै मरी हार्ट एट्याक भएर अब गइसकेपछि त अब त गयो त अब यता पनि अब छोरीको दुःख हुन्छ।
गयो। हुन्छ हजुर।
अनि मैले भने त हुन्छ, म छिटै गएर अब म नागरिकता बनाइदिन्छु, बिहा दर्ता बनाइदिन्छु, जग्गा पनि हुन्छ भने त अलिअलि पास गरिदिन्छु भनेर भन्नुभयो।
हजुर।
अनि छोरी पनि भन्यो लु नि त अब पास गरिदिन्छ भनेदेखि अब दुईजनाको मन्जुरी भयो अनि विवाह भयो।
त्यो पछि विवाह गर्ने टुङ्गोमा पुग्नुभयो होइन? सुरुमा तपाईँलाई अलिकति आश्चर्य लागेन छोरीलाई चाहिँ एउटै 20 वर्षको छोरी, तपाईँले जब बिहे गर्ने बेलामा उहाँ 20 वर्षको हुनुहुन्थ्यो होइन? 20 वर्षको छोरी चाहिँ अब 65-70 वर्षको मान्छेलाई दिनुपर्ने भन्दाखेरि यति तपाईँभन्दा नि बुढो होला सायद होइन तपाईँको ज्वाइँ?
हजुर। अब छ नि त, अब के गर्नु त, अब माग्न आयो जब दुई तिनपल्ट, अब दुई तिनपल्ट माग्न आयो, अब म कुरा काट्न जमान भइसक्यो, अब ल नि त अब
अब साइनाले ज्वाइँ परिहाल्नु।
तिनचोटि आउनुभयो माग्न,
पाँचचोटि भयो माग्न गएको मेरो घरमा।
पाँचचोटि जानुभयो अनि मात्र तपाईँले स्वीकार्नुभयो भनौँ, यसो गर्नुभयो त्यो पछि मात्रै।
हजुर। अनि अनि त्यहाँदेखि मात्रै म सुकारेँ, नभए मैले सुकारेको थिइनँ। यस्तो बुढो म कसरी दिनु।
तपाईँ पाँचचोटि जानुभएको हो माग्न?
अनि सोध्नु नि, म पाँचचोटि जानुभयो, म विष्णु भयो, म विष्णु भयो, म झुटो कुरा
तपाईँ किन चाहिँ पाँचैचोटि जानुभयो तपाईँ?
अब मेरो अब समस्या परेको थियो, के गर्नु,
म गर्दिनँ।
अब पहिले नै जाँदा दिनु भएन, अर्कोपल्ट जाँदा दिनु भएन, अन्त
अनि यो घर हेर्नु न,
पहिलोचोटिमा दिनु भएन, दोस्रोचोटि नै दिनु भएन, तेस्रोचोटि नै दिनु भएन, चौथोचोटि नै दिनु भएन, र पनि तपाईँले छोड्नु भएन।
छुट्न फेरि फेरि जान्थ्यो, अब के गर्नु अब।
फोन पनि गर्नुहुन्थ्यो कि क्या उहाँलाई हो?
होइन, फोन गरिदिन्थ्यो, त्यतिखेर ढङ्गै थिएन फोन गर्न।
घरैमा जान्थेँ।
किन पाँचचोटि जान चाहिँ किन बाध्य हुनुभयो तपाईँ उहाँसँग?
अब समस्या हेरेर
होइन? अनि अर्को नि अघि कहाँ अर्को नि थियो, अर्को नि भेटिरहेको थिएँ भन्नुभयो।
अब त्यस्ता के गर्नु, अर्काको छोराछोरी लिएर के गर्नु,
ए उहाँको चाहिँ कोही थियो छोराछोरी थिएनन्, कन्या केटी, त्यसले गर्दाखेरि उसले चाहिँ मलाई आएर सहयोग गर्छ, उसले चाहिँ मलाई हेरचाह गर्न सक्छ भनेर तपाईँ 4-5 चोटि लाएर जानुभयो। अनि किन जस्तै 2-3 चोटि नदिएपछि त अब नदिने रहेछन् भन्ने खालको फिल भएन?
पाँचचोटि गयो।
नदिने रहेछन् अब त के जानु भन्ने जस्तो भएन?
अब फेरि फेरि जान्थ्यो।
भएन।
जतिपल्ट भए पनि धाएर म गरेरै
किन
होइन उहाँहरूले नि बर्चोट भन्नु भएन, अलिअलि
छोड्छु।
तपाईँहरूले चाहिँ के भन्नुभयो, दिँदै दिन्नौँ नै भन्नुभयो कि के भन्नु सुरुचोटिमा?
आश दिनुभयो।
मैले भने अब यस्तोमा कहाँ दिनु, अब त्यस्तो बुढो मान्छेलाई म अब कहाँ दिनु भनेर मेरो अब मनै मानेको थिएन। अनि अब लु त अब तपाईँको छोरीको हुन्छ जग्गै दिन्छु, दुःख हुँदैन भनेर भन, नागरिकता बनाइदिन्छु छिट्टै गएर।
ए जब उहाँले जग्गा दिन्छु भन्नु भएन होइन, जब जग्गा दिन्छु भन्नुभयो त्यो पछि मात्रै तपाईँले ल भनिदिनु भयो, न त्यहाँभन्दा अगाडि चाहिँ उहाँले जग्गा दिन्छु केही भन्नुभएको थिएन, त्यही भएर तपाईँहरूले पनि मान्नु भएको थिएन।
नभए म मन्जुरी थिइनँ, मानेको थिइनँ मैले। म एउटा दास भएर म झुटो कुरो म गर्दिनँ।
ए हजुर हजुर, किनभने पछि उहाँको शेष भएपछि पनि मेरो छोरी त बाँच्नु पऱ्यो नि, के छ र बाँच्नु होइन, यसो जग्गा जमिन पास गरिदिए पो हुन्छ भन्ने तरिकाले तपाईँले सोच्नुभयो।
अब बुढापाका छ, बा म मरिसक्छ भने हाम्रो छोरीलाई दुःख हुन्छ भनेर।
ए भनेर चाहिँ गर्नुभयो। अहिले त नाति नातिना पनि हुनुहुन्छ तपाईँका होइन?
अहिले नाति पनि भयो, नातिनी पनि भयो, अब दुईवटा त खस्नु भयो, अब के गर्नु।
हजुर। अहिले छोरी र ज्वाइँ कतिको मिलेर बस्नुहुन्छ तपाईँ? हेरचाह गरिराख्नुहुन्छ होला नि त?
खै अहिले त राम्रै गरेको छ, अहिले त छैन छैन छैन, राम्रै छ अहिले।
कहिले त्यस्तो नराम्रो घटना सुन्नु भएको छ उहाँहरूको बाजेको यताउति? अब म यता अब के भन्नु पर्यो उहाँलाई, हजुरआमा भन्नु पऱ्यो होला होइन, हजुरबाई हुनुहुन्छ उहाँ होइन, तपाईँतिर गएँ म। जस्तै अघि तपाईँको आफ्नै मम्मीले भन्नुभयो नि होइन, तपाईँ चारचोटिसम्म नमान्नु नै भएको हो उहाँसँग विवाह गर्न? चारचोटिसम्म चाहिँ अस्वीकारै गर्नुभएको तपाईँहरूले उहाँलाई? किन चाहिँ त्यस्तो भयो? सुरुचोटिमा चाहिँ तपाईँले के भन्नुभयो र उहाँलाई, उहाँ सम्हाल्नु भएन सुरुचोटिमा?
म त भन अब यस्तो बुढापाका मान्छेसँग बिहे गर्नु भनेर मैले भने।
अनि त्यो पछि त्यो अनि मम्मीले नि हुँदैन भन्नुभयो त्योचोटि होइन?
हजुर।
अनि चौथोचोटिमा चाहिँ आएर के भन्नुभयो, तपाईँहरूलाई दिनैपर्छ, तपाईँहरूले मलाई छोरी दिनैपर्छ होइन, म बरु मेरो भएको जग्गाहरू पास गरिदिन्छु, तपाईँको छोरीलाई पछि गएर दुःख हुँदैन भनेर के भन्नुभयो? त्यसै भन्नुभयो?
माया लाग्यो नि त, अब बुढो मान्छे छ, अब घरमा पनि कोही गर्नेवाला छैन। अनि मैले जम्मै सोधेँ तपाईँको घरमा के के छ छैन भनेर, अनि यति यति जग्गा छ भन्नुभयो।
हजुर।
अनि तपाईँले मेरो नाममा जग्गा गरिदिनुहुन्छ भनेर मैले सोधेँ पनि, अनि गरिदिन्छु, नागरिकता बनाइदिन्छु भन्नुभयो।
अनि त्यो पछि चाहिँ तपाईँले मम्मीलाई हुन्छ मम्मी बिहे गर्दा अब म गर्छु भन्नुभयो, मम्मीलाई सुनाउनु भयो, अनि मम्मीले हुन्छ भनेर उता गरिदिनु भयो नि कुरा, त्यस्तो भएको हो।
हजुर हजुर।
अनि जस्तै अब तपाईँहरूको पनि छिमेकी होला नि तपाईँका आफ्ना होइन, इष्टमित्र जोरी शत्रु सबैका हुन्छन् होइन, तपाईँको घरतिर चाहिँ कस्तो खालको कुराहरू हुन्छ? जस्तै छोरी त यत्रो बुढालाई दियो यसले भन्दै तपाईँको कुराहरू काट्ने यताउति गर्ने कुराहरू?
होइन होइन, गर्दैन, राम्रै गर भनेर भन्छ, गर्दैन, गरेको छैन। त्यहाँको मान्छे माग्न गयो नि त, अब सबै त्यहाँ अब दुईवटा समाज पनि आएको थियो यतातिर, राम्रै भनिराखेको छ, अहिले कोही भनेको छैन यस्तोमा उस्तोमा दियो किन भनेको छ।
हजुर। 4 वर्षमा एकदम राम्रो सम्बन्ध छ छोरी ज्वाइँको होइन?
हजुर
अनि तपाईँको श्रीमानलाई पनि थाहा छ यो कुरा?
छ छ, अब त्यो छिमेकी छ, वल्लो छ पल्लो छ।
यही यहाँ आँगनैमा छ त,
एकै एकानमा छ, एकै एकानमा
ए आँगनैमा अर्कै श्रीमती लिएर बस्नु भएको? ए उहाँ पनि बिहेमा सहभागी हुनुभयो कि हुनु भएन, आउनुभयो कि आउनु भएन?
आउँदैन त,
होइन थिएन,
आउनु भएन,
ए वास्तै गर्नुहुन्न?
बोलाचाली, बोलाचाली नै छैन त्यहाँ।
बोलाचाली छैन।
ए तपाईँहरू कोही बोल्नुहुन्न?
कोही पनि बोल्दैन हामी।
के बाजेरै छुट्नु भएको हो?
अब बाजेर अब हेर्छ, अब त्यही अब हेरेकै छैन भने त किन बाज्न जानु उसकोसित।
भनेपछि श्रीमानबाट तपाईँहरूलाई केही कति वर्ष भयो श्रीमानले छोड्नु भएको तपाईँलाई?
ए भयो झनै झनै यस्तै 30-35 वर्ष भयो।
30-35 वर्ष
हजुर, सानै सानै हुँदाखेरि छोरो यत्रै यत्रै सानो।
जुबै 30-35 वर्षभन्दा त फेरि छोरी चाहिँ उमेरै पुगेको छैन।
होइन होला, छोडेको होला ए अँ छोरी फेरि 20 वर्ष,
अनि त्यसको पनि त अब बिहे हुन लाग्यो नि त, त्यसको पनि अब ठुलो ठुलो भइसक्यो नि त।
जस धेरै अगाडि छोड्नु भएको थियो, यत्रै नानी हुँदाखेरि छोड्नु भएको थियो।
यत्रै हुँदाखेरि छोडेको
त्यसो भने चाहिँ 15-16 वर्ष
15-20 वर्ष।
15-16 वर्ष भएर छ सायद, होइन त?
होइन, त्योभन्दा बढी नै छ।
15-20 वर्ष भयो सायद, उहाँ 24 वर्ष पुग्नुभयो नि त। तपाईँ कान्छी छोरी होइन त?
उहाँलाई
कान्छी छोरी।
अनि
धेरै दुःख पाउनुभयो अनि धेरै वर्ष भयो जस्तो लाग्यो।
हो त होला। अनि जस्तै उहाँले छोडिसकेपछिका तपाईँको दुःखका क्या छोराछोरी हुर्काउनलाई कतिको गाह्रो अप्ठ्यारो परेको थियो त्यतिखेर तपाईँलाई होइन?
ए मैले धेरै दुःख,
सबैभन्दा गाह्रो परेर रोएको अवस्था नि छ त्यतिखेर तपाईँ
ए म त कति रोएको कति रोएको, यो रोँदा रोँदा आँखा पनि हेर्न अब छोड, के गर्नु, छैन छैन।
सक्ने अवस्था छैन।
हो दुःखको कुराहरू।
यो
कस्तो कस्तो अवस्था परेको थियो होला तपाईँलाई, तपाईँको श्रीमानले जब छोडिसकेपछि तपाईँले होइन छोराछोरीलाई पाल्दाका क्षणहरू त्यतिखेरका?
अब छोराछोरीलाई पाल्दाखेरि अब मेरो अब केही समस्या थियो, अब त्यही बनी दुखी गरेर यताउता गरेर पालेँ छोराछोरीलाई।
कहाँ जान्छस् हौ त?
हजुर
अब यहाँ मेरो केही अवस्था भएन। अब दाजुलाई भने, अब दाजु मेरो छोराछोरी अब यस्तै बस्छ, अब त दाजुले भन्नुभयो लु न त एउटा छोरा यहाँ राखिदिनु मै पढाउँछु भनेर भन्यो।
हजुर
जेठाले पनि उतै पढाइदियो, अहिले कान्छा पनि उतै पढ्दैछ।
ए हजुर
अब यता त हेरचाह गर्ने कोही छैन, समस्या नि धेरै, अहिलेसम्म दुःखै छ,
हजुर अहिलेको अहिले दुःख नै छ होइन?
अहिले नै अहिले दुःखै छ।
अहिले चाहिँ तपाईँको घरमा को को हुनुहुन्छ तपाईँको उता घरमा चाहिँ?
यहाँ मेरो त कोही छैन, म एक्लै छु,
कोही छैन।
तपाईँ एक्लै बस्नुहुन्छ?
म एक्लै बस्छु।
अनि अब जस्तै केही खानु पर्यो यताउति लाउनलाई केही बनीबुतो नै गर्ने हो? तपाईँ आफ्नो जग्गा छैन?
अब 5 कट्ठा जग्गा छ, त्यही 5 कट्ठा जग्गाको आफै जोताउँछु कराउँछु खान्छु। यसो छोराहरू बेला मौकामा आउँछ। अब आफ्नो पनि त अब यस्तो अब व्यवहारमा अब किस्ता उठाएर यस्तो अब हाल्छु, आफ्नो जनबोनीमा अब त्यही अब तिर्छु आफ्नो। अब गएँ अब यस्तो यस्तो अब छोराले सोध्छु, लु अब यति यति मैले पैसा उठाएँ, पैसा उताबाट पठाइदिनु, अब खेतीमा त हाल्नै पर्छ, अब आफ्नो व्यवहार गर्नै पर्छ।
पर्छ,
अब यहाँ त कोही छैन, अब म पनि छोरी हो।
धेरै धेरै दुःख भयो नि तपाईँहरूलाई। जस्तो तपाईँलाई चाहिँ होइन, तपाईँ बिरामी पनि हुनुभएको थियो, खटिरै खटिरा निस्केको थियो भन्नुभएको थियो होइन।
अब
त्यतिखेर अब आफू पनि हिन्डुल गर्न नसक्ने अवस्था थियो, आमाले पनि यति दुःख गर्दा पनि केही नभइराखेको अवस्थामा चाहिँ अब धेरै रुनुभयो होला है त्यतिखेर तपाईँ।
धेरै
त्यो अहिले सम्झिँदाखेरि कस्तो लाग्छ त्यो त्यति बेलाको क्षणलाई?
दुःख लाग्छ होइन?
दुःख लाग्छ नि, कस्तो लाग्छ
अनि जस्तै सुन्नु, अब तपाईँहरूको ज्वाइँले चाहिँ कतिको हेरचाह गर्नुहुन्छ नि त्यतातिर? तपाईँहरूको त एक्लै हुनुहुन्छ, यताउति छोरी ज्वाइँले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ यहाँबाट तपाईँहरूलाई?
अब कहिलेकाहीँ अब हुन्छ भने जान्छ, अब केही काम परेपछि अब बोलाउँछु। अब काम छैन भने त किन बोलाइराख्नु, यसको अब आफ्नै घरमा काम छ, मेरो पनि आफ्नो अब काम छैन, 5 कट्ठाको आफै गरिहाल्छु सबै थोक भनेर किन बोलाइराख्नु। यस्तो अब आफै बरु आउँछु कहिलेकाहीँ।
खेल्न खोज्छ अनि।
अब भ्याउँदिनमा पनि अब एकछिन यस्तै हेर्छु अरू हिँडिहाल्छु फेरि घरतिर।
ए यहाँ चाहिँ तपाईँ कहिले आउनु भएको? जस्तै छोरीकोमा चाहिँ कहिले आउनु भएको थियो?
यहाँ म त अस्ति शनिबार आएको थिएँ, अनि त्यहाँ म यता गएको।
ए अनि जस्तै छोरीले केही तपाईँलाई गुनासो गर्नुहुन्न? आमालाई सुनाउने हो नि त छोरीहरूले त केही अप्ठ्यारो पऱ्यो भने होइन त?
होइन होइन, केही सुनाएको छैन।
अब म त बुढोसँग बिहे गरेर कतै हिँड्न नि पाइनँ, डुल्न नि पाइनँ, घुम्न नि पाइनँ, त्यस्तो केही भन्नुहुन्छ कि भन्नुहुन्न?
भनेको छैन त्यो अब, होइन होइन, भनेको छैन, भनेको छैन, भनेको छैन।
नत्र अहिलेको जमानाका होइन केटीहरूले युवतीहरूले त्यस्तो हुन्छ नि त होइन, घुम्ने रहर हुन्छ यतिको उमेरमा, केही भन्नुहुन्न होइन त? भने बुझ कि हुनुहुँदो रहेछ नि त, के सानैदेखि दुःख पाएर हो कि किन चाहिँ यस्तो बुझ के?
अब आमाले बुझिसकेपछि सानैदेखि दुःख पायो नि त। अब छोरीहरूलाई थाहा छ नि त, सबै छोराछोरीलाई मेरो बारेमा सबैको थाहा छ कि मेरो आमा छोरा, म मेरोमा विश्वास हुँदैन, मेरो छोरालाई पनि सोधिहाल्नु कि मेरो आमा कतिको दुखी थियो, कस्तो गरेर हामीलाई पालो पढायो, सबै छोराहरूले सबै भनिदिन्छ।
तपाईँका छोराहरू अहिले इन्डियामै हुनुहुन्छ?
इन्डियामा छ अहिले, छैन।
तपाईँ उहाँबाट तपाईँलाई अलिअलि खर्च यताउति पठाउनुहुन्छ?
अलिअलि पठाउँछ कहिलेकाहीँ।
अनि अब अहिले हामी छोरी र ज्वाइँकै कुरा गरिरहेको छौँ होइन। अब छोरी र ज्वाइँको विवाह भएको पनि लगभग 4 वर्ष भयो, नानीहरू पनि भइसक्नु भएको छ होइन।
हजुर।
4 वर्षसम्ममा सबै सम्बन्ध राम्रो छ भन्नुभयो नि त, अहिलेसम्म नराम्रो केही सुन्नु भएको छैन?
अहिले नराम्रो केही सुनेको छैन, अहिले राम्रै छु। अब नराम्रो छोरीले पनि सुनाएको छैन, यस्तो र उस्तो भनेको छैन, राम्रै सुनाएको छ, राम्रै हेर्दैछ भनेर अहिले नराम्रो भनेको छैन छोरीले।
भनौँ 70 वर्षको वृद्ध होइन मान्छेलाई छोरी दिएर पनि तपाईँलाई त्यत्रो गुनासो छैन, खुसी नै छ।
छैन छैन, खुसी नै छु।
किन अहिलेको भर्खरको केटाहरूसँग तपाईँको छोरीको विवाह गराइदिन चाहिँ हुँदैन थियो र? कि के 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 हुन्थ्यो?
होइन, अब मैले के अब के सोचेँ कि अब तिम्रो विचार, यसलाई मैले भने तिम्रो विचार, अब म बलजबर्दी गराउन पनि सक्दिनँ। अब उता अब तिमीहरूको खुसी। अब आजकलको जुगमा आफूले पनि दिनु हुँदैन। आजकलको जुगमा अब छोरा केटाकेटीको राजी खुसी छ।
हो, राजी खुसी हो।
राजी खुसी छ।
हजुर। अनि लु अब तिमीहरूको के राजी खुसी छ, अब राजी खुसी छ भने म लगेर त्यहीँ लगेर म टिकाटालो गरिदिन्छु। कि अब राजी खुसी छैन भने त ल अब हाम्रो छोरी राजी खुसी छैन, म गर्न चाहदिनँ।
हजुर।
एक किसिम लेखेकै रहेछ नि।
लेखेको जुरेको हो, तिलकुस खाएको।
अब के गर्नु त? अब एकपल्ट होइन, अब फर्की फर्की पाँचपल्ट जानुभयो।
अनि
पाँचपल्टसम्म मागिसकेपछि मात्र छोरी दिनुभयो नि तपाईँले नि?
पाँचपल्ट जानुभयो। म यो बिर्सेर गएको छैन, पाँचपल्ट जानु।
एक्लै जानुहुन्थ्यो कि तपाईँ चाहिँ अरू कोही आफन्तहरू यता लिएर जानुहुन्थ्यो माग्न? उहाँलाई माग्न जाँदा
गएको थियो, पहिलोपल्ट गएको थियो साथी लिएर,
पहिलोपल्ट जानु, त्यो पछि चाहिँ एक्लै एक्लै जानुभयो?
साथी नै थियो।
ए साथी लिएरै जानुहुन्थ्यो माग्न चाहिँ। दुई तिनचोटिसम्म चाहिँ तपाईँले जस्ट बिहे मात्र गर्छु, मन पराउँछु, माया मात्र गर्छु भन्नुभयो। अनि चौथोचोटि चाहिँ म मेरो जग्गाहरू भएको नि पास गरिदिन्छु भन्नुभयो होइन? अनि त्यो पछि चाहिँ दिनुभयो।
होइन अब बुढी हो ऊ त खान्छ को।
त्यही त उसैले त खाने हो होइन, श्रीमतीले नै खाने हो, त्यही नै भनेर चाहिँ अनि त्यो पछि चारचोटि पाँचचोटिसम्ममा चाहिँ दिनुभयो उहाँहरूले नि। त्यो पछि विवाह भयो, 4 वर्ष भइसक्यो होइन। भर्खर मात्र मिडियामा आउनु भएको छ। मिडियामा चाहिँ जस्तै पहिलोचोटि चाहिँ मिडियामा तपाईँहरू किन आउनु भएको अरे? जस्तै एउटा भिडियो तपाईँहरूको सार्वजनिक भएको छ नि त, एउटा इन्टरभ्यू पहिले भएको रहेछ तपाईँहरूको होइन? किन चाहिँ त्यो भिडियो चाहिँ मा चाहिँ कसरी आउनुभयो तपाईँहरू? कसले भेटाइदियो त्यहाँ तपाईँहरूलाई यस्तो यस्तो छ भनेर कसरी थाहा भयो?
ए हाम्रो जग्गा धनी धान लिन आएको थियो नि।
हाम्रो मालिकले।
धुर्बे आएको थियो।
हजुर,
कहाँबाट हो उसको चाहिँ?
लच्छी मर्काबाट।
लक्ष्मी।
ए लक्ष्मी मार्गबाट। अनि उसले चाहिँ के भन्नुभयो यहाँ आएर?
अनि यस्तो यस्तो तपाईँलाई कहीँ बाहिरबाट सहयोग आउँछ कि आउँछ, यस्तो इन्टरभ्यू लिन्छ, त्यो कहीँ बाहिरबाट सहयोग तपाईँलाई आउन सक्छ।
मिडियामा आउनु तपाईँहरू भनेर भन्नुभयो र इन्टरभ्यू दिनुभएको थियो हिजो? ए भन्नुभयो। अनि त्यो पछि चाहिँ तपाईँहरू मिडियामा आउनुभएको होइन अहिले? मिडियामा आइकन चाहिँ भनौँ भर्खर हिजो अस्तिको दिन त होला मिडियामा आउनुभएको नि? त्यो पछि 3-4 दिन भयो।
4 दिन भयो।
ठिक छ। अब होइन तपाईँ त्यसो भए छोरा तपाईँको बुहारी र ए बुहारी भन्नु छ छोरी र ज्वाइँप्रति खुसी हुनुहुन्छ होइन? ज्वाइँ बुढो भए पनि त्यस्तो तपाईँलाई दुःख मनाउ त्यति साह्रो छैन।
अहिले खुसी नै छ। अहिले छैन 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 छैन।
मनमा त अलिअलि होला सायद होइन, बुढो छ यताउति छ भन्ने त होला अलिअलि।
त्यही एउटा के सोचाउँछ, अब अहिले छोरीलाई दिएको छैन, अब हार्ट एट्याक भएर आजकलको जुगमा मर्न पनि सक्छ, पछि छोरीलाई दुःख हुन्छ भनेर एउटा मनमा सोच्दैछ।
ए के चाहिँ जग्गा चाहिँ पास गर्दा छैन भन्ने? ए
नलिता बनाएको छैन।
होइन, जग्गाको कुरोमा मालिक पनि भन्नुभयो अनि धानको लिन पनि आउनु भएको थियो भन्नुभयो त्यो।
होइन, यता उहाँले चाहिँ कमाएको
अरूको खेत नै गर्नुहुन्छ?
अर्काको
जग्गा धनीको कुरो गर्नुभएको।
ए तपाईँले अरूको जग्गा नै गर्नुभएको छ?
हजुर, 2 बिघा गरिरहेछ।
ए तपाईँको आफ्नो नि गर्नुभएको अरू पनि? अनि दुईजनाले त्यत्रो गर्नुहुन्छ?
अब के त्यही जानसान लगेर
अहिले के जोत्नु परेको छैन,
त्यही ट्र्याक्टर लाएर जोत्नुपर्छ।
भनौँ खेतालाहरू लगाएर नि जे पनि गर्नुभएको छ। ए ए ए
बचे पनि नबचे पनि खेताला गर्नुभएको छ।
गर्नुभएको छ भनेपछि जे भयो नि अब त्यही चाहिँ तपाईँलाई अलिकति दुःखको कुरो लागेको छ होइन? जग्गा चाहिँ अलिकति छोरीको नाममा गरिदिइहाले त होइन के हुन्थ्यो, अब उमेर पनि त्यस्तै छ भन्ने अलिकति पिर तपाईँलाई।
अलिकति राम्रो हुन्थ्यो।
अनि त्यो कुरा गर्नुहुन्न तपाईँ ज्वाइँसँग गर्नुभयो कि गर्नु भएन हो त्यो कुरा चाहिँ अलिक
होइन गरेको, अब गरिदिन्छु भनेर
के भन्नुहुन्छ त उहाँले?
गरेको यस्तो छ कि
भन्छ।
हजुर
मेरो पहिलेको बुढी थियो नि, त्यो ऐलानी जग्गा थियो।
हजुर हजुर
लड्छ।
अनि पूर्जा बन्दाखेरि दुईजनाको संजुग राखेर उ गरेको छ कि त मरेपछि त अब आफ्नो एकलौटी पार्नु पर्यो नि,
आइज बाबु।
हजुर।
त्यो छैन अहिले गरेको।
ए एकलौटी गरेर चाहिँ तपाईँले उहाँको नाममा फेरि गरिदिने भइरहेछ होइन तपाईँको प्रोसेस चाहिँ, योजना चाहिँ त्यस्तो छ तपाईँको। ठिक छ। अहिले यहाँ तपाईँको सासु मम्मी नै हुनुहुन्छ, तपाईँको सासु मम्मी तपाईँभन्दा नि उमेरले त सानो हुनुहुन्छ होला सायद होइन त? कस्तो लाग्छ त अहिले सासु मम्मी भनेर बोलाउनुपर्छ तपाईँले, तपाईँभन्दा सानो उमेरको हुनुहुन्छ।
अब बोलाइराखेको छ, अब के गर्नु,
अब भनौँ न त्यस्तै परेपछि होइन
अब सिरिस्तामा त्यस्तै पऱ्यो भने अब बोलाउनु पऱ्यो,
बाध्यता।
बोलाउनु पर्यो भनेपछि ठिक छ। अब तपाईँलाई होइन त अब हामी जतिकै युवाहरूले ज्वाइँ भन्नुहुन्छ होला सायद होइन, उहाँको दाजुहरूले लगभग हामी जस्तै उमेरको त होला उहाँको होइन। जे भए पनि अब के गर्नु, बाध्यता भएपछि सबै भयो होइन, खुसी हुनुहुन्छ तपाईँहरू सबैजना, राम्रो भनौँ राम्ररी बस्नु भएको छ।
बाध्यता।
अब आज सासु आमा पनि तपाईँकै छेउमा हुनुहुन्छ, सासु आमाले नै अहिले सबै कुरा गर्नुभयो होइन। तपाईँ पाँचचोटि माग्न गइसकेपछि मात्रै दिनुभएको रहेछ उहाँहरूले पनि। उहाँहरूको नि अलिकति आर्थिक अवस्था चाहिँ एकदम कमजोर भएर चाहिँ होइन छोरीलाई चाहिँ भनौँ वृद्धसँगै विवाह गरिदिनु पर्ने अवस्था भयो होइन त, त्यही होइन।
बाध्यतै परेको रहेछ,
अब भर्खरको केटासँग बिहे गरौँ भने त दाइजो पनि दिनुपर्ने होइन त, त्यसै भन्दै हुनुहुन्छ तपाईँको छोरीले हो?
अब दाइजो त अब हिसाबले त अब बुढोमा पनि दिनै पर्थ्यो, तर क्षमता थिएन मेरो।
हजुर
अब जो क्षमता थियो यहीँ ल्याएर मैले टिकाटालो गरेर यहीँ दान दक्षिणा सबै यहीँ दिइहालेँ।
यहीँ दिइहाल्यो।
अरू त मेरो साथमा त केही छैन।
छैन।
भनेपछि ठिकै छ, भर्खरको बुढो जे जे भए पनि छोरीलाई सुख दुःख भयो भने, सुख भयो भने खुसी हुनुहुन्छ तपाईँ।
के गर्नु?
अब इक्जाम्पलको लागि तपाईँले यो पनि सोच्नु भयो नि, जस्तै उहाँको उमेर 70 वर्ष पुगिसक्यो होइन, अब त एक प्रकारले सोच्दाखेरि त लगभग अब उहाँको शेषैको उमेरै पुग्न आँट्यो नि त लगभग त होइन। अब त्यो भइसकेपछि चाहिँ छोरीलाई दुःख हुँदैन त? यहाँ जग्गा जमिन भएर मात्रै हुन्छ त, त्यो चाहिँ सोच्नु भएन?
त्यही त दुःख त हुन्छ। अब दिमागले आफ्नो गरेर खानु पर्यो नि। अब जस्तै हाम्रो श्रीमानले हाम्रो अब एक समयमा हामीले छोडिदियो सानो सानैमा, अब जग्गा अंश छुट्याइदिनु भयो 5 कट्ठा, 2 कट्ठा 2-2 कट्ठा दुईवटा छोराको नाममा दिएको छ, 1 कट्ठा हाम्रो नाममा दिएको छ, अनि कान्छोको नाममा दिएको छैन।
5 कट्ठा।
अब जस्तो आफ्नो दिमागले मैले गरिराखेको छु।
हो, त्यसै गरी
अब
छोरीले पनि त्यस्तै गर्न सक्नुहुन्छ होला भन्ने तपाईँले सोच्नुभयो।
श्रीमान खसेपछि अब त्यस्तै गरेर दिमाग लाएर यसलाई पनि आफ्नो मुख राम्रो राखेर राम्रो गरिराखेर अनि गर्नुपर्छ। जस्तो अहिले मलाई हेरेको छैन, मैले पनि त अब ऊ कति मिठो मिठो कुरा गरेर हामी पनि अब व्यवहार चलाइराखेको छु।
हो हो हो।
हो त्यस्तै गरेर पनि यसलाई व्यवहार चलाउनु पर्छ।
भनौँ छोरीलाई व्यवहार यस्तो तपाईँले सोच्नुभयो कि मलाई त 5 कट्ठा त दिएको थियो मेरो अंशमा भने त मैले यिनीहरू सबैलाई पालेँ भने उसको त यहाँनिर अलिक धेरै हुन्छ नि त होइन, धेरै हुन्छ, अलिक सम्पत्ति पनि धेरै हुन्छ होइन, श्रीमान नहुँदा पनि उसले नि गरेर त खाइहाल्छ नि भन्ने तपाईँले सोच्नुभयो।
पाल्यौँ। हजुर।
त्यही भएर चाहिँ तपाईँ पनि खुसी हुनुभयो, राजी हुनुभयो होइन त।
हजुर
र ठिक छ, अब होइन तपाईँहरू सम्पूर्णको कुराहरू जतिजना दर्शकहरूले हेर्नु भएको छ होइन, सम्पूर्णले बुझिहाल्नु भयो होला उहाँहरूको कसरी चाहिँ यति उमेर फरक हुँदा पनि उहाँहरू बिचमा विवाह भयो होइन। उहाँको आफ्नै सासुवा हुनुहुन्छ, त्यसै गरी छोरी र ज्वाइँ हुनुहुन्छ, तिनैजना यहीँ हुनुहुन्छ र उहाँहरूको कुराहरू सबै सुनिसक्नु भएको छ तपाईँहरूले होइन। उहाँहरूको एउटा बाध्यता भनौँ न, बाध्यता परेरै उहाँहरूले विवाह गर्नुभएको हो। र भनौँ चौधरीमा चाहिँ यो चौधरी छ नि तपाईँहरूको जुन होइन, चौधरीहरूले चाहिँ जस्तै विवाह गरेर दाइजो दिनै पर्ने हुन्छ हो केटी पक्षले, हो त्यस्तै समस्या भएर चाहिँ उहाँहरूले दाइजो दिन नसक्ने भएपछि उहाँहरूले भनौँ न यतिका वृद्धसँग पनि छोरीको विवाह गर्न चाहिँ मन्जुर हुनुभएको हो।
हजुर हजुर।
र यो दाइजो प्रथा भन्ने कुरा चाहिँ अब हटाउनुपर्छ नि त होइन, यो दाइजो प्रथा त हटिसकेको छ, दाइजो नदिँदा नि हुन्थ्यो होला नि, त्यस्तो नि हुन्छ होला।
अब हुन्छ नि, अब जसले क्षमता लाग्यो दियो। अब आफन्त मान्छेहरूलाई निम्तो गरे, मैले तपाईँलाई सबैलाई सरसल्लाह भयो, सबैकोसित मैले यस्तो यस्तो अब माग्न आयो, दिउँ नदिउँ, अब सबैको सल्लाहले भयो।
अलिकति तपाईँहरू सम्पत्तिमा पो लोभिनु भयो कि जस्तो नि देखिन्छ नि त, त्यस्तो होइन, त्यस्तो सम्पत्तिमै लोभिएर चाहिँ होइन, अलिकति आफ्नो अवस्था पनि अलिक गम्भीर भएर चाहिँ होइन, छोरीलाई नि पछि राम्रो होस् भन्ने सोचेर गर्नुभएको।
होइन होइन होइन। हजुर हजुर।
ठिक छ, सबैजना तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन। यति बेरसम्म अब कुरा गरिदिनु भयो, सम्पूर्ण कुराहरू सम्पूर्ण दर्शकबिनहरूलाई बुझाइदिनु भयो होइन। सबैजनालाई धेरै धेरै धन्यवाद छ है त तपाईँहरू तिनैजनालाई है। नमस्कार, धन्यवाद तपाईँहरू सबैलाई।
नमस्कार।
ल।